ओके, सो के टेक्निकल प्रब्लमले हामीले सबै क्लास एउटैमा राख्न सकेनौँ। सो हामीले भर्खरै दुईटा सेक्टरलाई सकायौँ होइन। फर्स्ट सेक्टर हामीले के कुरा गर्यौँ? फर्स्ट सेक्टर हाउस होल्डको बारेमा डिस्कसन गर्यौँ, हाउस होल्डको अवस्था कस्तो छ अहिले भनेर। सेकेन्ड कुन एजेन्टको बारेमा कुरा गर्यौँ? सेकेन्ड सेक्टर कुन थियो हाम्रो? सो हामीले एक्सटर्नल सेक्टरको अन्तर्गत नेपालको स्थिति कस्तो छ त्यसलाई पनि हेऱ्यौँ। अब एउटा ओपन सेक्टरमा चारवटा, ओपन सेक्टर इकोनोमीमा, ओपन इकोनोमीमा चारवटा सेक्टर हुन्छन् भनेर भनेको थियौँ होइन। एउटा हाउस होल्ड हुन्छ, एक्सटर्नल हुन्छ, गभर्मेन्ट हुन्छ र बिजनेस सेक्टर हुन्छन्। सो यसरी चारवटा सेक्टर हुन्छन् भनेर डिस्कसन गरेका थियौँ, जसमध्ये हामीले भर्खरै हाउस होल्ड सेक्टरको बारेमा पनि डिस्कसन गरिसक्यौँ पार्ट वानमा, र एक्सटर्नल सेक्टरको बारेमा पनि हामीले डिस्कसन गरिसक्यौँ। अब हामीले दुईटा सेक्टरको बारेमा डिस्कसन गर्छौँ, that is government and business sector. All right, okay. So पहिला हेरौँ गभर्मेन्ट सेक्टरको बारेमा होइन। सो गभर्मेन्ट सेक्टरको स्ट्याटस कस्तो रहेको छ यो श्रावणको फर्स्ट, यो जुन आर्थिक वर्ष 2082-83 को फर्स्ट तपाईँको मन्थ श्रावणको म्याक्रो इकोनोमिक डेटाका आधारमा गभर्मेन्ट सेक्टरको स्ट्याटस कस्तो रहेछ, let's see है त। सो सरकारले खर्च गर्ने तिनवटा वे हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। एउटालाई रिकरेन्ट एक्सपेन्डिचर भन्छौँ। रिकरेन्ट एक्सपेन्डिचर भनेको सरकारको डे टु डे एक्सपेन्डिचर, जस्तै उसले सरकारी कर्मचारीलाई तलब दिने, भत्ता दिने होइन, मन्त्रीहरूको तलब होइन, गाडीको पेट्रोल खर्च, यताउता मिटिङ खर्च जति पनि हुन्छ त्यो रिकरेन्ट एक्सपेन्डिचरमा आउँछ। दोस्रो भनेको क्यापिटल एक्सपेन्डिचर हो। देश विकासको लागि चाहिने जति पनि पैसा हुन्छ त्यो के हुन्छ? क्यापिटल एक्सपेन्डिचरभित्र, पुल बन्ने, रोड बन्ने जति पनि हुन्छ त्यो क्यापिटल एक्सपेन्डिचरभित्र। फाइनेन्सियल म्यानेजमेन्ट भनेको इन्ट्रेस्ट तिर्ने, किस्ता तिर्ने होइन, जति पनि भइरहेको छ, पुरानो लोन तिर्ने जति पनि हुन्छ त्यो फाइनेन्सियल म्यानेजमेन्टभित्र आउँछ। सो नेपाल सरकारले लास्टको एक महिनामा कति खर्च गरेको रहेछ त श्रावण महिनामा भन्दाखेरि 46 अर्ब 31 करोड बराबर खर्च गरेको रहेछ है। जसमध्ये तपाईँले हेर्न सक्नुहुन्छ सरकारको सबै पैसा कहाँ गइरहेको रहेछ भने फाइनेन्सियल म्यानेजमेन्टमा गइरहेको रहेछ। लोन तिर्ने र किस्ता तिर्ने, ब्याज तिर्नेमै पैसा गइरहेछ। विकासको खर्च हेर्नुहुन्छ भने कहीँ पनि 73 करोड पनि खर्च गर्न सकेका छैन। यसको मिनिङ के हो भने त्यही भएर तपाईँलाई लाग्छ कि देश विकास किन हुँदै छैन भन्दाखेरि सरकारको खर्चमा क्यापिटल एक्सपेन्डिचर भन्दा पनि फाइनेन्सियल म्यानेजमेन्टको खर्च र रिकरेन्ट एक्सपेन्डिचरको खर्च एकदम वृद्धि भइरहेछ। सरकारको रिकरेन्ट एक्सपेन्डिचर 49.2% बढ्यो, फाइनेन्सियल म्यानेजमेन्ट खर्च 40.6% बढ्यो, तर क्यापिटल एक्सपेन्डिचर लगभग 100%ले घटेको देखिन्छ। अर्थात् देशमा विकास 100%ले घटेको देखिएको एक महिनामा। सो जुन विकासमा हुनुपर्ने खर्च हो त्यो घटेको छ। यो इन्डिकेटर एकदमै नराम्रो हो। त्यही भएर यहाँबाट पनि थाहा हुन्छ कि देशमा विकासको लागि पैसा खर्च भइरहेको छैन, खर्चै गर्न सकिरहेको छैन। सो लास्ट एक महिनामा सरकारले श्रावणको महिनामा सरकारको टोटल खर्च 46 अर्ब 31 करोड थियो भने सरकारको टोटल रेभिन्यू कति भएको थियो भने 84 अर्ब 47 करोड। सो सरकारले रेभिन्यू चाहिँ 84 अर्ब उठायो, खर्च कति गर्यो? 46 करोड बराबरको खर्च गर्यो, 46 अर्ब बराबरको खर्च गर्यो। अब कुरा के हो भन्दाखेरि सरकारको रेभिन्यू आउने मेजर सोर्सेस भनेका दुईटा छन्, एउटा ट्याक्सबाट आउँछ, एउटा नन ट्याक्सबाट आउँछ। सरकारको ट्याक्सबाट 80 अर्ब आयो र नन ट्याक्सबाट 3 अर्ब जतिको आएको छ। सो भन्न सकिन्छ कि लगभग सबै पैसा ट्याक्स रेभिन्यूबाट मात्रै सरकारको उठेको हो। अब सरकारको यो रेभिन्यू पनि पर्याप्तता छैन, पोहोर सालभन्दा 10.8%ले घटेको भनेर देखाउँछ, किनकि एक महिनामा 1 खर्ब पनि रेभिन्यू उठेन भने 12 महिनामा 12 खर्ब पनि उठ्दैन। यसरी जाने हो भने त सरकारको के हुन्छ भन्दाखेरि 18-19 खर्बको बजेट बनाउँछ, त्यो बजेटलाई पुग्नलाई पैसा पुग्दैन। सो रेभिन्यू पनि घटिरहेको भन्ने देखिरहेको छ। र एक्सपेन्डिचर हेर्नुहोस् त 46 अर्ब बराबर पनि गर्दैन। अनि सरकारले के गर्छ, लास्टतिर असार मसान्ततर्फ मात्रै खर्च सबै गर्न थाल्छ। That is the problem situation of Nepal. So यहाँबाट तपाईँले बुझ्नुभयो होला कि अहिले चाहिँ नेपाल सरकारको एक्सपेन्डिचर र रेभिन्यू गभर्मेन्ट सेक्टरको स्ट्याटस कस्तो रहेको छ। अब यदि तपाईँले सरकारसँग कति पैसा छ त अहिले ब्याङ्क ब्यालेन्स भन्दाखेरि सरकारसँग ब्याङ्क ब्यालेन्स 2 खर्ब 26 अर्ब बराबर ब्याङ्क ब्यालेन्स रहेको छ। योबाट हेर्न सकिन्छ कि सरकारसँग पर्याप्तता पैसा छ अहिले। अब प्रोभिन्स गभर्मेन्टको, प्रदेश सरकारको यदि तपाईँले एक्सपेन्डिचर प्याटर्न र रेभिन्यू प्याटर्न हेर्नुहुन्छ भने प्रदेश सरकारको झन् खर्च त एकदमै निम्न छ कि 17 करोड पनि खर्च गरेको छैन। जबकि सरकारले प्रदेश सरकारले रेभिन्यू कति उठायो भन्दाखेरि 8 अर्ब 42 करोड बराबर प्रदेश सरकारहरूले रेभिन्यू उठायो, तर खर्चको स्ट्याटस is very लो। यसबाट पनि बुझिन्छ कि प्रदेश सरकारहरू पनि इफेक्टिभली काम गरिरहेका छैनन्। केवल सरकारले कर उठाइरहेको छ, तर खर्च जुन क्यापिटल एक्सपेन्डिचर हुनुपर्ने हो होइन, सो रोड बन्ने, पुल बन्ने, बाटो बन्ने त्यो हुनुपर्ने हो, त्यसमा निम्न बराबरको काम भइरहेको छ। यहाँबाट पनि प्रोभिन्सियल गभर्मेन्टको स्ट्याटस देख्न सकिन्छ, एकदमै निम्न छ। अब कुरा गरौँ ल, गभर्मेन्ट सेक्टर पनि सकियो, तिनवटा सेक्टर हामीले सकायौँ। अब फाइनल सेक्टर हो बिजनेस सेक्टर। अब यो बिजनेस सेक्टरलाई बुझ्नका निमित्त इकोनोमीको मोनिटरी सेक्टर बुझ्नुपर्ने हुन्छ हैन। सो मोनिटरी सेक्टरबाट बुझिन्छ कि बिजनेस सेक्टर कस्तो हुँदैछ। यदि मान्छे बिजनेसहरूले लोन धेरै लिँदैछ, ब्याज दर तपाईँको कम हुँदैछ, के के भइरहेका छन् यहाँबाट तपाईँले आइडेन्टिफाई गर्नु छ। अनि बिजनेस सेक्टरले लोन पर्याप्तता पाइरहेको छ भने बिजनेस सेक्टर राम्रो गरिरहेको छ भन्ने पनि बुझ्न सकिन्छ। त्यही भएर हामी यसलाई चाहिँ मोनिटरी सेक्टरबाट हेरौँला है त। सो बिजनेस सेक्टरलाई बुझ्नका निमित्त हामी इकोनोमीको मोनिटरी सेक्टरलाई फोकस गरौँ। सो मोनिटरी सेक्टरको हेर्ने हो भने मनी सप्लाई कति रहेको छ इकोनोमीमा त्यसबाट बुझौँ। सो मनी सप्लाई हेर्ने हो भने लास्ट तपाईँको पोहोर सालको श्रावणभन्दा यो श्रावणमा 0.7% घटेको देखिन्छ। रिजर्भ मनी पनि 5.6% घटेको देखिन्छ। तर नेट फोरेन एसेट्स वृद्धि भएको देखिन्छ 3.4%ले। डोमेस्टिक क्रेडिट जुन छ, ओभरअल क्रेडिट चाहिँ दुईटा सेक्टरलाई दिन्छ नि होइन, एउटा प्राइभेट सेक्टरलाई दिइन्छ, एउटा गभर्मेन्ट सेक्टरलाई दिइन्छ। प्राइभेट सेक्टरलाई दिइने क्रेडिट चाहिँ बढेको देखिन्छ, तर गभर्मेन्ट सेक्टरलाई जुन क्रेडिट दिइन्थ्यो त्यो घटेको देखिन्छ। अर्थात् गभर्मेन्ट सेक्टरले चाहिँ माथि हेर्नुहोस् न, फाइनेन्सियल म्यानेजमेन्टमा तपाईँले देख्न सक्नुहुन्छ सरकारले धेरै खर्च गरेको छ, अर्थात् उसले ऋण तिरेको होला। त्यही भएर सरकारले ऋण तिरेको हुनाले 10%ले यहाँ तपाईँको के भइरहेको छ, गभर्मेन्ट सेक्टरमा गएको क्रेडिट चाहिँ घटेको देखिन्छ। प्राइभेट सेक्टरमा 0.2%ले मात्र क्रेडिट बढेको हो, यो भन्दैमा धेरै बढेको हो भन्न मिल्दैन। अलराइट, अब डिपोजिट मोबिलाइजेसन हेर्नुहुन्छ भने आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग लगभग 72 खर्ब बराबरको डिपोजिट छ, 72 खर्ब बराबरको। अलराइट, सो यो भनेको ठुलो एमाउन्ट अफ मनी हो, 72 खर्बको डिपोजिट छ। सो यो 72 खर्बमा फिक्स डिपोजिटको प्रतिशत भनेको 48.4% चाहिँ फिक्स डिपोजिटको रूपमा छ, सेभिङ डिपोजिट 37.5% र डिमान्ड डिपोजिट अर्थात् करेन्ट डिपोजिटहरू 5.6% को रूपमा देखिन्छ। सो लगभग चङ्क अफ मनी चाहिँ फिक्स डिपोजिटको रूपमा देखिएको छ। तर तपाईँलाई इन्ट्रेस्टिङ के होला भने आजकल मान्छेहरू फिक्स डिपोजिट राख्ने इच्छुक देखिएका छैनन्। पहिला पहिला 57.5% फिक्स डिपोजिटको रूपमा रहन्थ्यो भने अहिले फिक्स डिपोजिटको प्रतिशत ह्वात्तै घटेर 48.4%मा पुगिसकेको छ। अहिले लगभग पैसा तपाईँको सेभिङ डिपोजिट र करेन्ट डिपोजिटकै फर्ममा धेरै रहेको देखिन्छ। अब जति यो 72 खर्ब बराबर जुन ब्याङ्कसँग डिपोजिटहरू छ, ब्याङ्क तथा वित्तीय संस्थासँग, त्यसमा 35.1% चाहिँ इन्स्टिट्युसनल डिपोजिट हो, बाँकी रहेको चाहिँ इन्डिभिजुअलको डिपोजिट हो। अर्गनाइजेसनले पनि पैसा कमाउँछ नि, त्यसको चाहिँ 35.1% सेयर रहेको छ भने इन्डिभिजुअल पार्ट चाहिँ तपाईँको कति रहेछ, बाँकी रहेको 64.9% चाहिँ इन्डिभिजुअल। सो यो भनेको एउटा एकदमै राम्रो इन्स्टिट्युसनल डिपोजिट कहिलेकाहीँ कोल्याप्स हुनसक्छ, कहिलेकाहीँ सबै पैसा मागिदियो भने इन्स्टिट्युसनले दिनै पर्छ, त्यो भनेको डिमान्ड डिपोजिटमा धेरै रहने पैसा हो। त्यही भएर सो के हेर्नु पर्यो भने जुन 72 खर्ब छ त्यसमा 35.1% मात्रै इन्स्टिट्युसनल डिपोजिट छ, बाँकी रहेको इन्डिभिजुअल डिपोजिट रहेको छ, which is good thing for the economy. अब हेरौँ क्रेडिट डिस्बर्समेन्ट कस्तो कस्तो रहेको छ। सो क्रेडिट डिस्बर्समेन्ट हेर्ने हो भने इकोनोमीमा प्राइभेट सेक्टर क्रेडिट कति गएको रहेछ त भन्दाखेरि आजको दिनसम्म 54 खर्ब 95 अर्ब बराबर चाहिँ तपाईँको प्राइभेट सेक्टरलाई क्रेडिट गएको रहेछ। अब यदि तपाईँको कर्पोरेसन्सहरूको सेयर टु कर्पोरेसन हेर्नुहुन्छ भने 62.7% र सेयर टु हाउस होल्ड हेर्नुहुन्छ भने 37.3%। सो जुन यो 54 खर्ब बराबरको इकोनोमीमा के भएको छ, क्रेडिट डिस्बर्समेन्ट भएको छ, क्रेडिट गएको छ, कर्जा गएको छ, 54 खर्ब बराबर कर्जा डिस्बर्समेन्ट भएको रहेछ नेपालको इकोनोमीमा। यो 54 खर्बमा अर्गनाइजेसनहरूले लिएको एमाउन्ट भनेको 62.7% हो र हाउस होल्डले होम लोन, सेयर लोन त्यसरी लिन्छ नि, त्यो भनेको 37.3% मात्र रहेछ। सो नेपालमा धेरै कर्जा कहाँ गएको रहेछ त, कम्पनीज, अर्गनाइजेसनहरूमा जाने रहेछ। अब कुरा बुझ्नुहोस्, यदि तपाईँहरूले भाटभटेनी जलेको देख्दै हुनुहुन्छ, यदि कुनै कम्पनी जलेको देख्दै हुनुहुन्छ भने त्यो भनेको ब्याङ्कबाट गएको कर्जा नै हो। सो अल्टिमेटली ब्याङ्कलाई नै हिट हुन्छ भनेर बुझिदिनु होला होइन। ओभरअल ब्याङ्कलाई प्रब्लमेटिक सिचुएसनमा पार्छ, किन भन्दाखेरि ब्याङ्कले जति कर्जा दिएको छ त्यसको म्याक्सिमम कर्जा चाहिँ कहाँ जान्छ, अर्गनाइजेसन, बिजनेसहरूमा जान्छ। अब हेर्नुहोस्, जति कर्जा छ नि यो 54 खर्ब 95 अर्ब बराबरको कर्जा जुन इकोनोमीमा छ, त्यो कर्जालाई चाहिँ 64.4% चाहिँ कोलेट्रल अर्थात् ल्यान्ड एन्ड बिल्डिङले सेक्योर गरेको छ।
र तपाईँको 14.8% चाहिँ करेन्ट कोलेट्रल सामानको हिसाबमा छ, करेन्ट एसेट्सको हिसाबमा सामान छ, जस्तै इन्भेन्ट्री, रिसिभेबल यस्ताले ब्याक गरेको छ, यसरी बुझ्नु होला है त। सो 64.4% चाहिँ ल्यान्ड एन्ड बिल्डिङले तपाईँको ब्याक्ड गरेको छ तपाईँको क्रेडिटलाई। 54 खर्ब 95 अर्बमा 64.4% चाहिँ कसरी कर्जा ब्याक्ड भएको रहेछ, ल्यान्ड एन्ड बिल्डिङले सेक्योर गरेको रहेछ। अलराइट, अब लिक्विडिटी म्यानेजमेन्ट एन्ड इन्ट्रेस्ट रेटको कुरा गरौँ। सो इकोनोमीमा लिक्विडिटी एब्जर्ब बाई एनआरबी, एनआरबीले कति लिक्विडिटी एब्जर्ब गर्यो थाहा छ? 36 खर्ब 38 अर्ब बराबरको तपाईँको लिक्विडिटी एब्जर्ब गरेको छ, 36 खर्ब यति इकोनोमीमा। लिक्विडिटी इन्जेक्ट कति गर्यो? 77 अर्ब बराबर लिक्विडिटी इन्जेक्ट गरेको छ। आइएनआर कति पर्चेज गर्यो? 28 अर्ब बराबरको आइएनआर पर्चेज गरेको देखिन्छ। इन्टर ब्याङ्क ट्रान्जेक्सन कति भयो भन्दाखेरि 94 अर्ब बराबरको तपाईँको इन्टर ब्याङ्क ट्रान्जेक्सन भएको रहेछ। अब एकछिन ब्याज दर हेरौँ। 91 दिनको ट्रेजरी बिलको ब्याज दर 2.65%, इन्टर ब्याङ्क रेट ब्याज दर 2.75%, एभरेज बेस रेट ब्याङ्कहरूको एभरेज बेस रेट कति छ? कमर्सियल ब्याङ्कको 5.78, डेभलपमेन्ट ब्याङ्कको 7.28, फाइनेन्स कम्पनीहरूको 8.87। सो कमर्सियल ब्याङ्कको बेस रेट एकदमै घटिसकेको छ, 5.78% मात्र पुगेको छ। डिपोजिट रेट हेर्नुहुन्छ भने एभरेज डिपोजिट रेट कमर्सियल ब्याङ्कको 4.02, डेभलपमेन्ट ब्याङ्कको 4.67, फाइनेन्स कम्पनीको 5.87। So this is your deposit rate. अब एभरेज ल्यान्डिङ रेट हेर्ने हो भने कर्जा दिने एभरेज रेटहरू कमर्सियल ब्याङ्कको 7.76, डेभलपमेन्ट ब्याङ्कको 9.09, फाइनेन्स कम्पनीको 9.98। अर्थात् अहिले सबै कर्जाहरू 10% भन्दा वान डिजिटमा आइसकेका छन् भन्न खोजिरहेको हो। सो यहाँबाट पनि बुझ्न सकिन्छ कि लगभग कर्जा लिने माहौल चाहिँ ठिकै छ भन्न बुझिन्छ। किन भन्दाखेरि तपाईँको यदि कमर्सियल ब्याङ्कबाट नै कर्जा लिने हो भने पनि तपाईँले 8% भन्दा बिलोमा कर्जा पाउने चान्सेस छ। अब कुरा गरौँ फाइनेन्सियल एक्सेसको। सो फाइनेन्सियल एक्सेसमा हेर्ने हो भने कमर्सियल ब्याङ्क आजको दिनमा 107वटा, सरी 20वटा कमर्सियल ब्याङ्क रहेका छन् होइन। सो 20वटा कमर्सियल ब्याङ्क रहेको अवस्था छ। यहाँ हेर्नुहोस् त 20वटा कमर्सियल ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने तपाईँको 17वटा छन्। फाइनेन्स कम्पनी हेर्ने हो भने 17वटा छन्। माइक्रो फाइनेन्स हेर्ने हो भने 52वटा छन्। सो यसरी अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क एउटा छ। यसरी ब्याङ्क तथा वित्तीय संस्थाको नम्बर चाहिँ 107 रहेको छ। यो 107 होइन कि यो। सो ब्याङ्क तथा वित्तीय संस्थाको नम्बर चाहिँ 107 रहेको छ, which is unchange. Last year पनि यही थियो, यो वर्ष पनि यही छ। सो अनचेन्ज छ। अब तपाईँले टोटल सङ्ख्या हेर्ने हो भने, ब्रान्चेज हेर्ने हो भने 11,528 रहेको छ, ठिक छ। So total number of branches हेर्ने हो भने बिएफआईका 11,528, तर टोटल नम्बर अफ ब्याङ्क तथा वित्तीय संस्था हेर्ने हो भने 107 रहेको छ भनेर कुरा बुझ्नु पर्यो। Alright, okay. So deposit account कति छन् त भन्दाखेरि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। So ones tens hundred thousand 10,000 lakh 10 lakh crore, 60 crore deposit account छन्, 60 करोड। लोन एकाउन्ट 1 करोड 96 लाख छन्। सो डिपोजिट एकाउन्ट चाहिँ 60 करोड छन् र लोन एकाउन्ट चाहिँ कति बराबर रहेछन् त 1 करोड 96 लाख बराबर लोन एकाउन्ट देखिन्छन् अहिलेको स्ट्याटसमा, ठिक छ। अब फाइनेन्सियल साउन्डनेस इन्डिकेटर हेरौँ, देशको अवस्था हेरेर। सो फाइनेन्सियल इन्डिकेटरहरू चेक गरौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरू साउन्ड छन् कि छैनन् भनेर। केले हेरिन्छ भन्दाखेरि आरडब्लुएले हेरिन्छ नि होइन। सो रिस्क वेटेड एभरेज एसेट्सहरू कति छन्, to core capital to total capital. हामी जसलाई के भन्छौँ भन्दाखेरि हामीले पढाएको थियौँ नि minimum capital adequacy ratio, capital adequacy रेसियोहरूको बारेमा डिस्कसन गर्छौँ। सो त्यहाँबाट थाहा हुन्छ कि कम्पनीहरू, ब्याङ्क तथा वित्तीयहरू संस्थाहरू साउन्ड छन् कि छैनन्, कतै प्रब्लमेटिकमा छन् कि भनेर। यो श्रावणसम्म मात्रै हो है। सो उनीहरूको core capital to risk weighted average हेर्ने हो भने 10% देखाएको छ। टोटल क्यापिटल टु आरडब्लुए होइन, यो सिएआर नै भन्न सक्नुहुन्छ, यो सिएआर। सो सिएआर हेर्नुहुन्छ भने 12.9% रहेको छ, which is very good, किनकि अब ब्याङ्क तथा वित्तीय संस्थालाई 11% राख भन्ने कन्सेप्टमा 12.9% पुर्याएको छ भने very good. Net liquid assets to deposit हेर्नुहुन्छ भने 33.9%। नन पर्फर्मिङ लोनको रेसियो चाहिँ 4.62% पुगेको देखिन्छ, 5% भन्दा कम छ भनेर देखाइरहेको छ। सो यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरू श्रावणको महिनामा चाहिँ राम्रै अवस्थामा पुगेको देखिन्थ्यो। अब इलेक्ट्रोनिक ट्रान्जेक्सनको कुरा हेर्ने हो भने सो डेबिट कार्डबाट 10.96 मिलियन बराबरको तपाईँको ट्रान्जेक्सन भोल्युम भएको छ।
मोबाइल ब्याङ्किङ चाहिँ तपाईँको 63.17 मिलियन बराबर, क्युआर कोडबाट 40.93 मिलियन बराबर ट्रान्जेक्सन भएको छ। यदि त्यो ट्रान्जेक्सनको भ्याल्यु हेर्ने हो भने, यो भोल्युम हो, नम्बर हेर्नुहुन्छ भने यति धेरै ट्रान्जेक्सनहरू भइरहेका छन्। तर यदि तपाईँले त्यसको भ्याल्यु हेर्नुहुन्छ भने भ्याल्यु is more than तपाईँको खर्बमा गइरहेको छ। क्युआरबाट हुने ट्रान्जेक्सनले त लगभग तपाईँको 100 बिलियन क्रस गरेको छ। मोबाइल ब्याङ्किङबाट हुने कुलले चाहिँ 474 खर्ब बराबरको, सरी, 474 खर्ब बराबरको ट्रान्जेक्सन गरेको देखिन्छ। अब अन्तिममा क्यापिटल मार्केटको अवस्था कस्तो छ? सो नेप्से इन्डेक्स तपाईँको 2788 देखाएको थियो साउनको एन्डमा। मार्केट क्यापिटलाइजेसन लगभग तपाईँको 46 खर्ब बराबरको देखाइरहेको छ। Market cap to GDP ratio 76.24% पुगेको छ। टोटल लिस्टेड कम्पनी नेपालमा नेप्से इन्डेक्समा श्रावण मसान्तसम्म 274 देखाएको छ। यदि मार्केट क्यापमा यदि तपाईँले सेयरहरू हेर्ने हो भने बिएफ ब्याङ्क तथा वित्तीय संस्था 52.6% छ, हाइड्रो पावर 15.3%को देखाएको छ, इन्भेस्टमेन्ट कम्पनीजहरू जति पनि छन् 7.6%, म्यानुफ्याक्चरिङ 5.6, त्यसपछि तपाईँको ट्रेडिङ 5%, होटलको 2.7% र अदर भनेर 11.1%को देखाइएको छ। सो this is what तपाईँको एन्टायर म्याक्रो इकोनोमिक स्ट्याटस तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा नेपालको श्रावण महिनासम्मको स्ट्याटस, म्याक्रो इकोनोमिक स्ट्याटस कस्तो रहेको छ। So thank you so much है त, आजलाई यति नै गरौँ।